बर्मन आयोगको जुन फर्मुला छ त्यो त चामलिङ साहबले 2018मा आफै खारेज गर्नुभएको छ। त्यो चिठी तपाईँलाई थाहा होला होइन? त्यो चिठी तपाईँले राम्रोसँग पढ्नुभयो भने बर्मन कमिसन त उहाँले आफै नै क्यान्सल गरिहाल्यो नि त्यति बेला। तर त्यो चिठी पनि त गभर्मेन्टबाट त गएको छैन, उहाँकोबाट त मात्रै गएको छ। अब गभर्मेन्टको थ्रुबाट हुनुपर्ने काम त जिरोमा थियो त जिरोबाटै सुरु हुन्छ। यो जुन कमिटी बनिएको छ यो कमिटीले विभिन्न सङ्घ संस्थासँग डिस्कसन गर्दैछ, स्टेक होल्डर्सहरूसँग डिस्कसन गर्दैछ र त्यसको कोर मुद्दा नै यही हो कि हामीले सिट कुन प्रकारले लिम्बू र तामाङको सिट रिजर्भेसन गर्न सकिन्छ भनेर। र हामी चाहिँ माथि केवल दुई तिनजना बसेर डिसाइड नगर्ने, हामी चाहिँ सबै जति पनि स्टेक होल्डर्सहरू छ उहाँहरूसँग डिस्कसन गरेर नै यसको कन्क्लुजनमा पुग्ने भनेर चाहिँ यो कमिटी फर्म गरिएको। हामीले आवेदन जहाँ जहाँ पुर्याउनु थियो, हामीले रिप्रेजेन्टेसन गर्ने जग्गामा हामीले रिप्रेजेन्टेसन गरेका छौँ भनेर हामीले बताएका थियौँ। तर जुन चाहिँ लिम्बू र तामाङको सिट रिजर्भेसनको विषय छ, हामीले जहिले पनि एउटा कुरामा विश्वास गरेका छौँ, जति पनि स्टेक होल्डर्स छ उहाँहरूलाई हामीले कन्फिडेन्समा लिनु पर्यो। किनभने अब यस्तो छ नि, हामीले फर्मुला एउटा बनाएर दिने, त्यहाँदेखि फेरि अर्को ग्रुपले त्यसलाई विरोध गर्ने, जबसम्म सिक्किमभित्र नै यसलाई हामीले एमिकेबल वेमा यसलाई रिजल्भ गर्दैनौँ तबसम्म हामीले यो सेन्टरमा पनि यो कन्फ्युजनै हुन्छ होला भन्ने जुन धारणा छ त्यो धारणालाई हामी क्लियर गर्न चाहन्छौँ। त्यसैले गर्दा आज त्यसमा नै कमिटीले काम गरिरहेको छ।
यो अर्को ग्रुप जुन चाहिँ भन्नुहुँदैछ नि तपाईँले, स्पेसिफिकली कहाँ हो यो टार्गेट चाहिँ? सिक्किमभित्रकै कम्युनिटीमा चाहिँ को चाहिँ यति साह्रो ठुलो टार्गेट लाग्दैछ तपाईँलाई?
अर्को ग्रुप त केही भनेन मैले।
होइन, एज you mention नि अहिले भर्खर another group, but what is that?
no, Another group भनेको मैले पार्टिकुलर एनदर ग्रुप भनेको होइन। जब एउटा फर्मुला ल्याइसकेपछि सबैको सरोकारको विचार हो नि त होइन। लिम्बू तामाङको सिट आज एउटा चाहिँ गलत हुन्छ, लिम्बू तामाङको सिट चाहिँ केवल लिम्बू तामाङको मात्रै सरोकारको विषय हो भन्नु चाहिँ गलत हुन्छ। यो सबै सिक्किमेको सरोकारको विषय हो नि त। त्यसले गर्दा सबैलाई नै कन्फिडेन्समा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो भनेको। यसमा त्यो ग्रुप र यो ग्रुप भन्ने होइन। यसमा सम्माननीय मुख्यमन्त्री महोदयले हिजो नै उहाँले रिप्लाईमा पनि बताउनु भएको छ, जो जति पनि रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै समावेश गरेर नै सबैलाई इन्क्लुसिभ वेमा नै यो कुरालाई अघि बढाइनेछ भनिएको छ। त्यो काम त भएकै थिएन, जिरोमै थियो। जिरोदेखि जिरोमै थियो भने त जिरोबाटै सुरु हुनु पऱ्यो नि।
भनेपछि जुन बर्मन आयोग छ त्यसलाई तपाईँले सिधै खारेज गर्नुहुन्छ?
बर्मन आयोगको जुन फर्मुला छ त्यो त चामलिङ साहबले 2018मा आफै खारेज गर्नुभएको छ। त्यो चिठी तपाईँलाई थाहा होला होइन? त्यो चिठी तपाईँले राम्रोसँग पढ्नुभयो भने बर्मन कमिसन त उहाँले आफै नै क्यान्सल गरिहाल्यो नि त्यति बेला। तर त्यो चिठी पनि त गभर्मेन्टबाट त गएको छैन, उहाँकोबाट त मात्रै गएको छ। अब गभर्मेन्टको थ्रुबाट हुनुपर्ने काम त जिरोमा थियो त जिरोबाटै सुरु हुन्छ।
सर, तपाईँले प्रक्रियामा छ भन्नुभयो नि अहिले, आजको दिनसम्म चाहिँ तपाईँहरूसँग स्पष्ट फर्मुला चाहिँ छैन। यसको अर्थ चाहिँ स्पष्ट फर्मुला छैन तपाईँहरूसँग।
हामी कोसिस गर्दैछौँ सबै सङ्घ संस्थाहरूले यो फर्मुला विषयमा उहाँहरूको के विचार छ त्यसलाई नै हामी बुझ्ने कोसिस गर्दैछौँ। हामी कोसिस गर्छौँ, तर एउटा कुरा चाहिँ हामी सबैले बुझ्नु पर्यो, यो केवल स्टेट गभर्मेन्टले मात्रै रिजर्भ गर्नु सक्ने हुनु हो भने चाहिँ हामी फर्स्ट सेसनमा नै रिजर्भ गर्ने थियौँ।
छिकल दा, यसमा तपाईँलाई एउटा प्रश्न सोध्नु मन पऱ्यो। तपाईँहरूको अब हामीले विभिन्न घोषणाहरूमा देख्यौँ कि 100 दिनमा दिन्छौँ भन्ने कुरा निस्के, अझै अहिले अब तपाईँहरूकोमा पहिलाको 10 दिने पनि थपिनु भएको, 10 दिनमा दिन्छु भन्ने पनि थपिनु भएको छ पूर्व मन्त्री है। अब यसमा चाहिँ तपाईँहरूले यो खासै तपाईँहरू अब अपोजिसनमा हुँदाखेरि जुन तपाईँले लिम्बू तामाङमाथि स्टडी गर्नुभयो जुन सिट आरक्षणको लागि, त्यो चाहिँ तपाईँले स्टडी नगरिकन त्यति बेला भन्नुहुँदै थियो र चाहिँ 100 दिनमा दिन्छौँ भन्नुभएको हो कि या त तपाईँहरूले अब हामीले स्टडी गर्नुपर्ने रहेछ भनेर फेरि सुरु गर्नुभएको यो चाहिँ?
संसारमा, सिक्किममा मात्र होइन, संसारभरि नै पोलिटिसियनहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। विपक्षमा हुँदा जिम्मेवारी हुन्छ, सरकारलाई पुकारेर हुन्छ कि हकारेर हुन्छ कि रिझाएर हुन्छ कि रिसाएर हुन्छ, जनताको हितको काम झट्टै गर, होइन भने हामी छौँ भन्नु हरेक राजनीतिज्ञको सिद्धान्त पनि हुन्छ, कर्तव्य पनि हुन्छ। जब विपक्षमा थियौँ हामी अध्ययन गरेर त्यसलाई पालन गर्नु गराउनु पर्ने ठाउँमा थिएनौँ। हामी सरकारलाई अध्ययन गर झट्टै यसको काम गरिहाल भन्ने ठाउँमा थियौँ र हामीले सरकारलाई रिझायौँ पनि, रिसायौँ पनि, हकार्यौँ पनि, हामीले बिन्ती पनि गऱ्यौँ, तर त्यति बेलाको सरकारले त्यो सब काम गरेन। अनि त्यति बेला सरकारलाई तपाईँहरूको यो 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 कदमले गर्दाखेरि चाहिँ ढिलो हुँदैछ, जस्तै अहिले उहाँले भन्नुभयो कि सरकार आफैले सिट डिलिमिटेसनको फाइनल हुने बेलामा यसलाई पेन्डिङ राखिदिनु पर्ने कुराहरू चिठी लेख्यो, यो कुराले गर्दा डिले हुँदैछ, यो चिठीहरू विथड्र गर्नुपर्छ भनेर त्यति बेला अथोरिटी उहाँहरू थियो, विथड्र गर्नुपर्छ, जबसम्म विथड्र हुँदैन पेन्डिङ बस्यो भनेर धेरै हामीले सरकारलाई रिझायौँ, उहाँहरू मान्नु भएन। आज हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी बदलिएको छ। आज सरकारमा हामी छौँ, अहिले हामी अर्कालाई हपार्ने होइन, तर अहिले हामी अध्ययन अनुसन्धान गरेर त्यो समस्याको समाधान गर्नुपर्ने ठाउँमा छौँ र त्यो जिम्मेवारीलाई जसरी विपक्षमा हुँदा विपक्षको जिम्मेवारीलाई हामीले 100% पूर्ण गऱ्यौँ, आज सत्तामा हुँदा सत्तामा बसेर गर्नुपर्ने जिम्मेवारीलाई बडो संवेदनशील बनेर, इमान्दार बनेर, सचेत बनेर हामीले पुरा गरिरहेका छौँ।
सर, तर 100 दिनको समय पनि त दिनुभएको थियो नि, भनेपछि त्यो 100 दिनको त्यो समय दिँदाखेरि चाहिँ कुन आधारले चाहिँ 100 दिनमा हुन्छ भनेर भन्नुभयो?
हामीले कतिवटा कुराहरू 100 दिनभित्र हुन्छ भनेका थियौँ, हुन सक्ने कामहरू सबै गरेका छौँ। जोहरू कानुनन हुन सकेन त्यसलाई गर्ने पक्षमा छौँ। कतिवटा कुराहरू हामीले 100 दिनभित्र हुन्छ भनेर भनेका थिएनौँ, तर त्यसलाई 100 दिन नपुगी गरेका छौँ। सरकार यसरी कानुन र यथास्थितिलाई मध्यनजर राखेर जनताको हितमा काम गर्दै चल्नुपर्छ, जसप्रति हामी इमान्दारिता साथ चलिरहेका छौँ।